हेलो साथीहरू, यस भिडियोमा चाहिँ मैले नेपाल आर्मी नेपाली सेनाको र्याङ्कको बारेमा, दर्जाको बारेमा लिएर आएको छु। यो भिडियो हेरेर तपाईहरुलाई एकदम लाभदायक हुनेछ। यदि तपाईहरु लोकसेवाको तयारी गर्दै हुनुहुन्न अथवा आर्मी सैन्यको सेवाको तयारी गर्दै हुनुहुन्न, बाहिर सिभिल हुनुहुन्छ भने पनि यहाँहरूले चाहिँ यो र्याङ्क हेरेर कुन दर्जाको सैन्य, कुन दर्जाको सेना रहेछन् भनेर छुट्याउन सक्नुहुनेछ। ढिला नगरिकन म भिडियोतर्फ लाग्दछु। सुरुमा हेरौँ है, No ensigns for followers and rifleman। अब बकासी र सिपाहीको लागि चाहिँ कुनै पनि साइन हुँदैन। त्यस्तै गरी अब हामीले हेर्दाखेरि चाहिँ सिपाहीको चाहिँ कुममा पल्टनको नाम हुन्छ र बकासीको चाहिँ कुममा पल्टनको नाम हुन्छ। यस्तै गरी अर्को रहेको छ लेन्स कर्पोरल। लेन्स कर्पोरल जसलाई हामीले नेपालीमा प्युट भनिन्छ अथवा लेस नायक भनिन्छ। प्युट र लेस नायकको चाहिँ पाखुरामा एक धर्के फित्ता हुन्छ। पाखुरामा एक धर्के फित्ता कसको भन्यो भने हामीले प्युट अथवा लेस नायक भन्न सकिन्छ। यस्तै गरी पाखुरामा दुई धर्के फित्ता चाहिँ कर्पोरलको हुन्छ, जसलाई हामीले अमलदार अथवा नायक अम पनि भनिन्छ। अमलदारको दर्जनी चिन्ह के हो भनेर हामीले सोध्यो भने हामीले के भन्नु पर्यो? पाखुरामा दुई धर्के फित्ता, यो दुई धर्के फित्ता चाहिँ पाखुरामा हुन्छ अमलदार है। यस्तै गरी सर्जेन्ट छ, सर्जेन्ट हुद्दा भनिन्छ हामीले, हवलदार। पाखुरामा तीन धर्के फित्ता, पाखुरामा यस्तो तीन धर्के फित्ता देख्नुभयो भने हामीले के भन्नु पर्यो? हवलदार हुद्दा रहेछन् भनेर चिन्नु पर्यो, सर्जेन्ट भन्नु पर्यो। यो पनि थाहा भयो तपाईँहरूलाई। अर्को रहेको छ क्वार्टर मास्टर सर्जेन्ट, जसलाई हामीले नेपालीमा प्रबन्ध हुद्दा, प्रभु नियुक्ति भनिन्छ। प्रभु नियुक्तिको चाहिँ के हुन्छ भन्दाखेरि क्वार्टर मास्टर सर्जेन्टको चाहिँ प्रबन्ध हुद्दाको चाहिँ सूर्य प्लस तीन धर्के फित्ता, कुममा के हुन्छ भन्दाखेरि सूर्य प्लस तीन धर्के फित्ता हुने भयो कसको? क्वार्टर मास्टर सर्जेन्टको है। यस्तै गरी सर्जेन्ट मेजरको हेरौँ। सर्जेन्ट मेजरलाई हामीले नेपालीमा चाहिँ कार्य हुद्दा भनिन्छ। कार्य हुद्दाको चाहिँ काहु नियुक्ति, अर्ध चन्द्रमा प्लस तीन धर्के फित्ता हुने गर्छ कार्य हुद्दाको चाहिँ। यस्तै गरी अब हामी अर्कोमा जाउँ। अर्को रहेको छ, यसरी तपाईँहरूले सूर्य देख्नुहुन्छ भनेदेखि जमदार भनेर बुझ्नु पर्यो। जमदारको के हुन्छ भन्दाखेरि सूर्य हुन्छ, सूर्य है। यसै गरी सुबेदार, सुबेदारलाई हामीले सु पनि भनिन्छ सर्ट फर्ममा, र अर्ध सूर्य र चन्द्र हुन्छ सुबेदारको चाहिँ के हुने भयो? अर्ध सूर्य र चन्द्र। यस्तै गरी सुबेदार मेजर भनेको प्रमुख सुबेदार, प्रमुख सुबेदारको चाहिँ सूर्य प्लस चन्द्र हुने भयो। प्रमुख सुबेदारको दर्जनी चिन्ह कुन हो अथवा सूर्य प्लस चन्द्र दर्जनी चिन्ह कसको हुन्छ भन्यो भने हामीले प्रमुख सुबेदार भन्नु पर्यो। अर्ध सूर्य चन्द्र है, यसरी हामीले चन्द्र मात्रै पनि भनिन्छ। अर्ध सूर्य चन्द्र भएको चाहिँ कसको भन्यो भने सुबेदारको भन्नु पर्यो। यो तपाईँहरूले चिन्नुभयो होला। यस्तै गरी अब हामी अर्कोमा जाउँ। अर्को रहेको छ सेकेन्ड लेफ्टिनेन्ट। सेकेन्ड लेफ्टिनेन्टलाई हामीले सहसेनानी भनिन्छ, सहसेनानी, क्रस खुकुरी। सहसेनानीको दर्जनी चिन्ह कुन रहन्छ अथवा क्रस खुकुरी कसको दर्जनी चिन्ह हो भन्यो भने सहसेनानी भन्नु पर्यो। अब यस्तै गरी अनरी लेफ्टिनेन्ट मानार्थ उपसेनानी, जसको चाहिँ रिबन प्लस क्रस खुकुरी र चन्द्रमा हुने गर्छ, मानार्थ उपसेनानी अनरी लेफ्टिनेन्ट है। जस्तै यहाँनिर यो माथि चाहिँ पहेँलो हुन्छ, तलको चाहिँ रातो हुन्छ रिबन। अब यस्तै गरी अर्को रहेको छ लेफ्टिनेन्ट उपसेनानी, उसे पनि भनिन्छ हामीले, क्रस खुकुरी प्लस चन्द्रमा, क्रस खुकुरी प्लस चन्द्रमा कसको दर्जनी चिन्ह हो भन्यो भने हामीले के भन्नु पर्यो? उपसेनानी लेफ्टिनेन्टको भन्नु पर्यो। यस्तै गरी अनरी क्याप्टिनेन्ट मानार्थ सहसेनानी हो, जसलाई हामीले महासहसे भनिन्छ। मानार्थ सहसेनानीको चाहिँ के हुने भयो भन्दाखेरि यो माथिको चाहिँ पहेँलो रिबन हुन्छ, तलको रातो रिबन हुन्छ, क्रस खुकुरी प्लस चन्द्रमा सूर्य हुन्छ है। क्रस खुकुरी प्लस चन्द्र सूर्य हुने भयो कसको? अनरी मानार्थ सहसेनानीको। त्यसपछि अब हामी जाउँ सहसेनानी, जसलाई हामीले के भनिन्छ? क्याप्टेन भनिन्छ। क्याप्टेन सहसेनानी, सहसेनानीको दर्शनी चिन्ह भनेको क्रस खुकुरी प्लस सूर्य प्लस चन्द्रमा, क्रस खुकुरी प्लस सूर्य प्लस चन्द्रमा कसको भयो भने सहसेनानी क्याप्टेनको भयो। यस्तै गरी मेजरमा जाउँ। मेजरलाई सेनानी भनिन्छ र सेनानीको दर्शनी चिन्ह भनेको क्रस खुकुरीमा खड्ग, क्रस खुकुरीमा के छ? खड्ग छ है। यसरी पनि हामीले चिन्न सकिन्छ। यस्तै गरी अब हामी अर्को जाँदैछौँ लेफ्टिनेन्ट कर्नेल। लेफ्टिनेन्ट कर्नेललाई प्रमुख सेनानी भनिन्छ। प्रमुख सेनानी प्रसे, प्रमुख सेनानीको चाहिँ क्रस खुकुरीमा खड्ग प्लस चन्द्रमा हुन्छ। प्रमुख सेनानीको दर्जनी चिन्ह चाहिँ के रहेछ? क्रस खुकुरीमा खड्ग प्लस चन्द्रमा रहेछ। यस्तै गरी अर्को रहेको छ कर्नेल, जसलाई हामीले महासेनानी भनिन्छ, मसे। महासेनानीको दर्जनी चिन्ह चाहिँ के छ भन्दाखेरि क्रस खुकुरीमा खड्ग, क्रस खुकुरीमा खड्ग प्लस सूर्य प्लस चन्द्रमा, क्रस खुकुरीमा खड्ग प्लस सूर्य प्लस चन्द्रमा कसको रहेछ? कर्नेलको रहेछ है त, महासेनानीको रहेछ। यस्तै गरी ब्रिगेडियर जेनरलको हेरौँ। ब्रिगेडियर जेनरललाई हामीले सहायक रथी भनिन्छ। ब्रिगेडियर जेनरललाई सहायक रथी भनिन्छ। सहायक रथीको दर्जनी चिन्ह भनेको लाली गुराँस को अर्धघेरा, यो लाली गुराँसको अर्धघेरा भित्र चाहिँ के हुने भयो? क्रस खुकुरी हुने भयो। लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी कसको दर्जनी चिन्ह भन्यो भने ब्रिगेडियर जेनरल है, सहायक रथीको भयो। सहायक रथीको दर्जनी चिन्ह के भन्यो भने लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी, यसरी भन्न सकिन्छ। यस्तै गरी अर्कोमा जाउँ। अर्को रहेको छ मेजर जेनरल है। मेजर जेनरललाई हामीले उपरथी भनिन्छ, उर पनि भनिन्छ, उपरथी। उपरथीको दर्जनी चिन्ह भनेको लाली गुराँसको अर्धरेखाभित्र क्रस खुकुरी प्लस चन्द्रमा, लाली गुराँसको अर्धरेखाभित्र क्रस खुकुरी प्लस चन्द्रमा चाहिँ कसको रह्यो भन्दाखेरि उपरथीको रह्यो। यस्तै गरी लेफ्टिनेन्ट जेनरल रहेको छ। लेफ्टिनेन्ट जेनरललाई हामीले रथी भनिन्छ। रथीको चाहिँ लाली गुराँसको अर्धघेरामा क्रस खुकुरी प्लस चन्द्रमा प्लस सूर्य हुन्छ है त। लेफ्टिनेन्ट जेनरल रथीकोमा चाहिँ के हुने भयो? लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी प्लस सूर्य प्लस चन्द्रमा रहने भयो। यस्तै गरी महारथी, महारथीको चाहिँ महारथीलाई हामीले जेनरल भनिन्छ। महारथीको दर्जनी चिन्हमा चाहिँ के हुन्छ भन्दाखेरि लाली गुराँसको अर्धरेखाभित्र क्रस खुकुरीमा खड्ग प्लस चन्द्रमा। ध्यान दिएर हेर्नुहोस् है, लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरीमा खड्ग प्लस चन्द्रमा चाहिँ कसको रहने भयो? महारथीको रहने भयो। यस्तै गरी अन्तिममा रहेको छ कोष, चिफ अफ आर्मी स्टाफ, जसलाई हामीले प्रधान सेनापति भनिन्छ। नियुक्ति प्रधान सेनापतिको चाहिँ दर्शनी चिन्ह भनेको लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरीमा खड्ग प्लस सूर्य प्लस चन्द्रमा, लाली गुराँसको अर्ध घेराभित्र क्रस खुकुरीमा खड्ग प्लस सूर्य प्लस चन्द्रमा। साथीहरू, यो त तपाईँहरूलाई नेपाली सेनाको दर्जनी चिन्ह ऱ्याङ्किङ अर्डरमा थियो। तपाईँहरूले यो भिडियोबाट एकदम लाभ लिन सक्नुभयो। अब तपाईँहरूले यो भिडियो हेरिसके पछाडि तपाईँले सजिलै पनि कुन पोस्टको कुन पदको के रहेछ, कुन ऱ्याङ्किङ अर्डर रहेछ भनेर सजिलै छुट्याउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यस्तै ज्ञानवर्धक भिडियोको लागि हस्त धन्यवाद।